नमस्कार, हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज हामीले भेस्टिज नेपालको बारेमा भिडियो ल्याएका छौँ। भेस्टिज हालसालै नेपालमा भेस्टिज नेपालको नामले सञ्चालन भएको छ। भेस्टिज मार्केटिङ सन् 2004 मा स्थापना भएको एक भारतीय प्रत्यक्ष बिक्री संस्था हो। 7 लाख भन्दा बढीको वितरक आधार भएको यो कम्पनी एक ISO 9001:2015 प्रमाणित भारतीय कम्पनी हो। भेस्टिज एक बहुस्तर मार्केटिङ कम्पनी अर्थात् मल्टिलेभल मार्केटिङ कम्पनी हो। यसलाई नेटवर्क मार्केटिङ कम्पनी पनि भन्न सकिन्छ। यस कम्पनीले विश्व स्तरीय स्वास्थ्य सेवा, personal care, oral care, health food, कृषि र सेल्फ हेल्प सिरिज जस्ता सामानको प्रत्यक्ष बिक्री गर्दछ। के नेटवर्क मार्केटिङ अथवा एमएलएम नेपालमा कानुनी रूपले मान्य छ? नेटवर्क मार्केटिङ नेपालमा कानुनी रूपले मान्य छ। हालसालै नेपाल संसदमा प्रत्यक्ष बिक्री नेटवर्किङ 2074 को विधेयक पारित गरेपछि यो वास्तवमै नेपालमा कानुनी भएको छ। भेस्टिज नेपाल। भेस्टिज नेपालले छोटो अवधिमै धेरै सम्भावित ग्राहकहरू बनाएको छ। नेपालमा यसको स्थापना भएको 6-7 महिना मात्र भएको छ। यसको प्रमुख कार्यालय काठमाडौँको पुतली सडकमा अवस्थित छ। भेस्टिज नेपाल नेटवर्क मार्केटिङको आधारमा काम गर्दछ। एक ग्राहकले नयाँ ग्राहक बनाए बापत भत्ता वा कमिसन प्राप्त गर्दछ। भेस्टिजबाट कसरी फाइदा हुन्छ? भेस्टिज मार्केटिङको योजना अनुसार यो सबैलाई समान व्यापार गर्ने अवसर दिलाउने एक माध्यम पनि हो। यसमा आबद्ध हुनका लागि कसैलाई पनि आफ्नो छुट्टै पसल वा व्यापार हुनु पर्दैन। यसबाट आफूले लगाएको समय र मेहनतको अनुपात कमाउन सकिन्छ। नेतृत्व बोनस र पुल आय जस्ता माध्यमबाट आर्थिक तथा अन्य लाभ पाउन सकिन्छ। तपाईको डाउनलाइन पर्फर्मेन्सले तपाईको आम्दानीलाई अझ बढाउन मद्दत गर्दछ। डाउनलाइन पर्फर्मेन्स भन्नाले तपाईले बनाएका ग्राहक र तपाईका ग्राहकले बनाएका ग्राहकको नेटवर्कलाई बुझिन्छ। तपाईको अधीनमा बनेका ग्राहक कतिको सफल नेतृत्व बन्न सक्छन्, त्यसले तपाईको डाउनलाइन पर्फर्मेन्सलाई असर पार्दछ। तपाईको डाउनलाइन जति सफल हुन्छ, तपाई त्यति नै सफल बन्दै जानुहुनेछ। भेस्टिजको आय योजना अनुसार यसले तपाईलाई धेरै फाइदा प्रदान गर्ने दाबी गर्दछ। आफ्नो व्यापार व्यवसाय बिना पनि तपाई एउटा सफल उद्यमी बन्न सक्नुहुन्छ। कम्पनीको नेटवर्क मार्केटिङ पद्धतिले तपाईलाई बनाएका ग्राहक र तपाईका ग्राहकले बनाएका ग्राहकबाट आम्दानी प्राप्त गर्न सक्नुहुनेछ। संक्षेपमा भन्दा तपाई आफ्ना साथी र साथीका साथीबाट कमाउन सक्नुहुन्छ। साथसाथै भेस्टिजको सदस्य भएपछि तपाईले यसमा बिक्री हुने सामानमा पनि विशेष छुट पाउन सक्नुहुनेछ। के नेपालमा भेस्टिज नेपाल जस्ता अरू कुनै कम्पनीहरू पनि छन्? नेटवर्क मार्केटिङ कानुनी रूपमा घोषित हुनु अघि नै नेपालमा यस्ता खालका कम्पनी गैर कानुनी रूपले चल्दै आएका थिए। पहिला पनि नेपाल र भारतका केही कम्पनीहरूले नेपालमा अवैध रूपमा यो व्यवसाय चलाइरहेका थिए। यद्यपि यो अवैधिक भएकाले यी मध्ये केही व्यवसायलाई ठगी र धोखाधडीको आरोप पनि लगाइएको थियो। अहिले भने यस व्यवसायलाई वैधानिक बनाइएको छ। भर्खरै खोलिएका केही नेपाली कम्पनीहरू ओरोन्तो र ग्लोबल ओरियन्स पनि बजारमा आएका छन्। नेपाली जनता किन भेस्टिज नेपाल वा यस्तै अन्य कुनै कम्पनीलाई विश्वास गर्न डराएका छन्? नेपाली जनता भेस्टिज नेपाल र यस्ता अन्य कुनै नेटवर्क मार्केटिङ कम्पनीमा आबद्ध हुन अझै हिचकिचाउँछन्। पहिलो र मुख्य कारण भनेको यस व्यवसायले आफ्नो व्यापार रणनीति पछाडि वास्तविक ठगी लुकाएको धेरै घटना छन्। पछि यी कम्पनीहरू ठगी गरेर आफै बन्द भए र कसलाई भने कानुनी रूपमा प्रतिबन्ध गरियो। यस्ता घटनाका कारण धेरै नेपाली जनताले आफ्नो लगानी र यस्ता कम्पनीका लागि विश्वास गुमाएका थिए। त्यसपछि सन् 2011 मा नेपाल सरकारले घोटाला र जालसाजीहरूको बढ्दो कारणले नेटवर्क मार्केटिङलाई अवैध घोषणा गरेको थियो। सन् 2018 मा आइबिओएस ग्लोबल मार्केटिङ नामको कम्पनीले नेटवर्किङ बिजनेसको नाममा मानिसहरूलाई झुक्क्याएको आरोप लगाइएको थियो। गोल्ड क्वेस्ट नामको अर्को कम्पनीले पनि यस्तै गरिरहेको थाहा भएपछि यस कम्पनीलाई 2003 मा प्रतिबन्ध लगाइएको थियो। यस्तै अर्को घोटाला 2003 मा युनिटी लाइफ इन्सुरेन्स नेटवर्क भन्ने कम्पनीले गरेको थियो। यस कम्पनीले बीमा कम्पनीको ओझालमा अवैधानिक रूपले नेटवर्क मार्केटिङ चलाएको थियो। त्यसरी नै हर्बो इन्टरनेसनल नेटवर्क भनेर चिनिने अर्को कम्पनीले गैरकानुनी रूपमा नेटवर्क मार्केटिङ चलाई ठगी गरेको पाइएको थियो। क्यू नेटवर्क नामको कम्पनीलाई पनि अवैध रूपमा नेटवर्क मार्केटिङ व्यवसाय चलाएको आरोप लगाइएको थियो। माथि उल्लेख भएका यी सबै कम्पनीले ठगी र धोकाधडी गरेर जनतालाई लुटेका थिए। अर्को कारण भनेको मानिसहरू यस्ता कम्पनीले विज्ञापन गर्न लोभलाग्दो आम्दानी, आकर्षक र सजिलो तरिकालाई पनि शङ्कास्पद नै मान्दछन्। यदि सजिलै पैसा कमाउने भनेपछि यहाँभित्र अर्कै कुरा लुकेको हुन सक्छ भनेर पनि नेपाली जनता झट्टै यस्ता कम्पनीलाई विश्वास गर्दैनन्। किन भेस्टिज नेपालले अहिले धेरै मानिसहरूलाई आकर्षित गरेको छ? नेपाल सरकारले नेटवर्क मार्केटिङलाई कानुनीकरण गरेपछि एमएलएम नेटवर्क मार्केटिङ कम्पनीलाई सहज भएको छ। चाखलाग्दो कुरा के छ भने भेस्टिज नेपालमा यति बेला धेरै युवा आकर्षक भएका देखिन्छन्। घरमै बसेर सजिलो तरिकाले आम्दानी गर्न सकिन्छ भन्ने कुराले धेरै युवा लोभाएका छन्। रोजगार र बेरोजगार दुवै युवाहरू अहिले भेस्टिज नेपालमा आबद्ध भएर आम्दानी गर्न चाहन्छन्। प्रायःजसो मानिसहरू यसलाई साइड इन्कमको स्रोत बनाउन चाहन्छन्। घरमै बसेर इन्टरनेट र मोबाइल वा ल्यापटपबाट सजिलै कमाउन सकिन्छ भन्ने कुराले पनि धेरै युवालाई आकर्षक गरेको देखिन्छ। भेस्टिज नेपालले आफूसँग सफलताका सत्य कथाहरू र कमाईको एक प्रभावकारी तरिका भएको दावी गर्दछ, जसले धेरै व्यक्तिलाई आकर्षित गर्न सक्दछ। यो कुरा कतिको साँचो छ भनेर हामी ठम्याउन भने सक्दैनौँ। बजारमा यति बेला यसको परिचर्चा र आलोचना दुवै भए पनि यसले अहिले धेरै युवाहरूलाई आकर्षित गरेको छ। त्यसका कारण हामी सबैलाई बढी सावधान हुन सल्लाह दिन्छौँ। विशेष गरी कुनै पनि आर्थिक लगानी गर्नु अघि ध्यान पुर्याउनु जरुरी छ। आफूले राम्रोसँग चिनेको वा जानेको नभएसम्म यस्ता कम्पनीमा पैसा लगानी गर्नु ठिक होइन। राम्रोसँग बुझेर मात्र यसमा संलग्न हुन हामी सम्पूर्ण पाठकवर्गलाई अनुरोध गर्दछौँ। आफूले दुःख गरेर कमाएको पैसा लगाउनु अघि कम्पनीको बारेमा उचित अनुसन्धान गर्नु भनेको पक्कै पनि बुद्धिमानीको कुरा हो। तपाईलाई भेस्टिज नेपालको बारेमा के लाग्छ? तपाईँ भेस्टिज नेपाल र अन्य नेटवर्क मार्केटिङ कम्पनीको बारेमा के सोच्नुहुन्छ? कृपया आफ्नो विचार तलपट्टि भएको कमेन्ट सेक्सनमा लेख्नुहोला। हामी तपाईँको विचार सुन्न चाहन्छौँ र हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।